नमस्कार साथीहरू, फेरि पनि आज अर्को नयाँ भिडियो सहित म तपाईहरुलाई स्वागत गर्न आइपुगेको छु। मेरो इन्सुरेन्स नलेज आइके युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आजको विषयवस्तु छ, यदि तपाईले जीवन बीमा गर्नुभएको छ, जीवन बीमा गरिसकेपछि तपाईलाई केही समय 3 वर्ष पछाडि यदि तपाईले जीवन बीमा सरेन्डर गर्न चाहेमा तपाईलाई कति पैसा फिर्ता, जीवन बीमामा सरेन्डर गर्दा कति पैसा फिर्ता हुन्छ, यो धेरै बजारमा सोधिने प्रश्न। अब त्यो सोधिने प्रश्नमा अब कसरी हुन्छ, कतिपय धेरैले धारणा के हुन्छ भने हाम्रो राखेको पैसा त जम्मै पाउनु पर्ने होइन भन्नु। हाम्रै अभिज्ञता साथीहरूले पनि कतिले त अलिकति वास्तविक कुरा भन्नुभन्दा पनि ए तपाईँले 3 वर्षपछि बिमा सरेन्डर गराउँदा पनि जम्मै पैसा पाउँछ भनेर बिमा गराएको पनि पाइएको छ कता साथीहरू। त्यसले गर्दाखेरि अलिकति जीवन बिमामा भ्रम परेको छ। त्यसैले आज म तपाईँहरूलाई यो विषयमा प्रष्ट जानकारी दिन चाहन्छु। अथवा सरेन्डर गर्दा कति पैसा फिर्ता आउँछ, तपाईँले तिरेको पैसा कति हो र तपाईलाई कति पैसा पाउने हो, त्यसको सम्बन्धमा म तपाईहरुलाई आज बोल्न गइरहेको छु। अब त्योभन्दा अगाडि साथीहरू, यदि तपाई मेरो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र साथसाथै सेयरिङ पनि गरिदिनु होला भन्दै अब लागौं विषयवस्तु।
साथीहरू, अब विषयवस्तु के छ भन्दाखेरि जीवन बीमा सरेन्डर गर्दाखेरि कति पैसा फिर्ता आउँछ। यो सरेन्डर गर्दाखेरि थोरै पैसा आउँछ भनेर अथवा यही विषयमा कतिपय बिमितहरूको पनि असन्तुष्टि धेरै आएको छ। यो बुझाइमा कमी परेको पनि हुनसक्छ, बुझाउनेमा कमी परेको पनि हुन्छ। साथीहरू, जीवन बीमा सरेन्डर गर्दाखेरि कति पैसा आउँछ भन्दाखेरि सबभन्दा पहिला के कुरा बुझ्न जरुरी छ भन्दाखेरि तपाईले लिनुभएको जीवन बीमा पोलिसी कुन पोलिसी हो, पहिलो नम्बर 1। तपाई कति वर्षको हुनुहुन्छ, दोस्रो नम्बर। तपाईले कति वर्ष टर्म लिनुभएको छ, तेस्रो नम्बर। यो तीनटा कुराले तपाईलाई जीवन बीमा सरेन्डर गर्दाखेरि फरक फरक नतिजा आउँछ। जीवन बीमा सरेन्डर तपाईले 3 वर्षभन्दा अगाडि तपाईले गर्नै पाउनुहुन्न, 3 वर्ष त कम्तीमा पनि तपाईको कन्टिन्यू हुनु पर्यो। अब तपाईले के बुझ्नु पर्यो भने जीवन बीमा 3 वर्ष पछाडि पनि तपाईले सरेन्डर गर्यो, तपाईलाई मन नपर्न सक्छ अथवा तपाईलाई कसैले चाहिँ भ्रम पैदा गराइदिन सक्छ जीवन बीमामा, त्यो बेलामा तपाई सरेन्डर गर्छु भनेर जानुहुन्छ र सरेन्डर गर्न जाँदाखेरि तपाईले सोचेको भन्दा कम आयो भने, पैसा आयो भने तपाई रिसाउनुहुन्छ। किन त भन्दाखेरि सम्भवतः तपाईले गलत बुझ्नु भएको पनि हुनसक्छ, अथवा बुझाउने बेलामा गलत बुझाएको पनि हुनसक्छ, अथवा तपाईलाई भ्रम परेको पनि हुनसक्छ। तर म आज तपाईहरूलाई यो भ्रम चिर्नको लागि मैले यो भिडियो बनाएको छु। सकेसम्म त तपाईले जीवन बीमा सरेन्डर गर्दै नगर्नुहोस्। जीवन बीमा सकेसम्म त सरेन्डर गर्दै नगर्नुहोस्। जीवन बीमा सरेन्डर गरेर तपाईलाई घाटा नै हुन्छ, कम्पनीलाई पनि घाटा हुन्छ, तपाईलाई पनि घाटा नै हुन्छ जीवन बीमा सरेन्डर गर्दाखेरि। किनभने तपाईको रिस्क कभरेजको लागि रिइन्सुरेन्सदेखि लिएर तपाईको ट्याक्सकोदेखि लिएर कम्पनीमा हरेक ठाउँमा खर्च भइसकेको हुन्छ त्यो पैसाहरू। तपाईको राइडर सुविधाको लागि दिएको पैसाहरू, रिइन्सुरेन्सलाई तिरेको पैसाहरू फिर्ता हुँदैन साथीहरू। त्यसैले तपाईलाई 3 वर्षपछि नै लगत्तै तपाईले जीवन बीमा सरेन्डर गर्यो भने तपाईले सोचे भन्दा पैसा घटेर आउँछ, तपाईले तिर्नु भएको पैसा भन्दा घटेर आउँछ। यदि तपाईलाई जीवन बीमाबाट तपाईले तिरेको जति पैसा म लिन चाहन्छु भन्नुभयो भने तपाईले कम्तीमा पनि 5 वर्ष 6 वर्षसम्म कुर्नुपर्ने हुन्छ। 5 वर्ष 6 वर्षसम्म तपाईले कुरेर जीवन बीमा सरेन्डर गर्यो भने तपाईलाई लगभग तपाईले तिर्नु भएको पैसा फिर्ता आउँछ, अथवा त्योभन्दा पनि अलिकति बढी तपाईले 7-8 वर्षसम्म कुरेर तपाईले सरेन्डर गर्नुभयो भने त्यो बेलामा चाहिँ साथीहरू तपाईले तिर्नु भएको पैसा भन्दा थपेर पनि आएको हुन्छ। किनभने त्यतिखेरसम्म बोनस बढेर हैन, बोनस पनि तपाईलाई हिसाब गर्दाखेरि तपाईले सरेन्डर भ्यालु भन्दा तपाईको माथि नै हुन्छ त्यो बेलामा। त्यसैले साथीहरू जीवन बीमा सकेसम्म त सरेन्डर गर्न होइन, सरेन्डर गर्दै नगर्नुहोस् जीवन बीमा। तर यदि गर्नै छ भने कम्तीमा पनि 5-6 वर्ष पछाडि तपाईले जीवन बीमा गर्नुहोस्, के अरे जीवन बीमा सरेन्डर गर्नुहोस्, तपाईले सोचेको भन्दा बढी पैसा पनि आउन सक्छ। तर साथीहरू जीवन बीमा 3 वर्षपछि नै लगत्तै सरेन्डर चाहिँ नगरिदिनु होला, त्यसो गर्दाखेरि तपाईलाई घाटा हुन्छ। साथीहरू जीवन बीमा सरेन्डरमा तपाईलाई फिर्ता आउने पैसा भनेको राइडर्सको सबै पैसाहरू काटेर आउने हो, त्यो भएको हुनाले तपाईलाई घाटा हुन्छ। तर 6-7 वर्ष पछाडि चाहिँ बोनसले जोड्दाखेरि तपाईलाई तपाईको पैसा कभर हुन आउँछ। त्यसैले साथीहरू, जीवन बीमा सरेन्डर गर्दै नगर्नुहोस्, यदि गर्नै परेमा 6-7 वर्ष पछाडि गर्नुहोस् भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु। मेरो युट्युब च्यानल यहाँले हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। साथसाथै अर्को भिडियोमा यहाँहरूसँग भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। Thank you very much.